काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोटका यी महिला दिदीबहिनीहरूलाई मखमलको कपडाबाट जुत्ता चप्पल बनाउन भ्याइ नभ्याइ छ। नेपालमा सियो पनि उत्पादन हुँदैन भन्ने पुरानो भाष्य बदल्दै यी दिदीबहिनीहरूले आफ्नै घरमै सानो स्थानमा जुत्ता चप्पल उत्पादन गरेर स्थानीय ग्राहकलाई बेच्दै आएका छन्। विगतमा घरायसी काममै दिन बिताउने यहाँका महिलाहरूलाई कागेश्वरी मनोहरा नगरपालिकाले तालिम प्रदान गरेको थियो। सोही तालिमबाट सिकेको सिप प्रयोग गर्दै 5 जनाको समूह बनाएर उनीहरूले विगत एक वर्ष यता जुत्ता चप्पल उत्पादन गर्न थालेका हुन्। तालिममा सहभागी महिलाहरूले नाट्येश्वरी लघु उद्यमी समूह गठन गरेर व्यवसाय सुरु गरेका थिए। उनीहरूले बिहान घरायसी काम सकेर बच्चाहरूलाई विद्यालय पठाएपछि खाली रहेको समयलाई उपयोग गर्दै आएका छन्। दैनिक 4-5 घण्टा काम गरेर उनीहरूले 5 देखि 7 जोर जुत्ता चप्पल तयार गर्छन्। ग्राहकको रोजाइ र चाहना अनुसारका जुत्ता चप्पल तयार गर्दै आएका छन्। समूहकी सदस्य गङ्गा नगरकोटीको भनाइ सुनौ।
उहाँहरूले डिजाइन ल्याएर हामीलाई देखाइदिनु भयो भने हामी प्रायः त्यही डिजाइन हेरेरै बनाइरहेको छ अहिलेसम्म चाहिँ। यो चाहिँ हाम्रो एउटा सहकारी छ, गन्ना कृषि सहकारी भन्ने। अनि अब हामी दिदीबहिनीहरू खासै अब बच्चा स्कुल पुऱ्याएपछि काम केही हुँदैन नि त। अनि मैले चाहिँ नि यो कुरा लगेर गन्ना कृषि सहकारीमा राखेँ। अनि उहाँहरूले चाहिँ उता नगरपालिकामा लगेर कुरा राख्नुभएछ। अनि त्यहीबाट आएको हो यो चाहिँ।
यी महिलाहरूले गरे के हुन्न, मेहनत गर्ने हो भने घरमै रोजगारीका अवसर सृजना गर्न सकिन्छ भन्ने गतिलो उदाहरण प्रस्तुत गरेका छन्। यो लघु उद्यमी समूहमा आबद्ध मात्रै नभएर आलापोटमै रहेको गणनायक कृषि सहकारीले पनि विगत एक वर्ष यता उद्यमशीलता सुरु गरेको छ। कागेश्वरी मनोहरा नगरपालिकालाई सिताके च्याउ उत्पादनको हब बनाउने उद्देश्यले यो सहकारीमा आबद्ध सदस्यहरूले 3वटा टनेलमा सिताके च्याउ उत्पादन गर्दै आएका छन्। स्वादिलो र पोसिलो हुने भएकाले सिताके च्याउले राम्रो बजार मूल्य पाउने गरेको छ। यो सहकारीमा आबद्ध सदस्यहरूलाई पनि नगरपालिकाले नै च्याउ उत्पादनको तालिम दिएको थियो। तालिम मात्रै नभएर उनीहरूलाई उद्यमशील बनाउन नगरपालिकाले आवश्यक उपकरण, बिउ सहित अनुदान पनि प्रदान गरेको छ। सहकारीका अध्यक्ष रामकुमार श्रेष्ठले नगरपालिकाले आवश्यकता अनुसार सहयोग गरिरहेको र बेला बेला आएर कृषि फार्मको अनुगमन गर्ने र सल्लाह सुझाव दिने गरेको बताए।
उहाँहरूले पनि राम्रो गर्नुहुन्छ। अब हामीले चाहिँ समस्या के छ भने उहाँसँग सल्लाह लिँदाखेरि सल्लाह पनि दिनुहुन्छ, उहाँ आफै आएर पनि यहाँ अनुगमन गर्नुहुन्छ, बेला बेला आइराख्नु भएको छ। केही छ समस्या भयो भने उहाँहरूले पनि सल्लाह अनुसार हामी उहाँहरूबाट बसेर सल्लाह गरेर यसको समस्याको समाधान निकाल्छौँ।
सिताके च्याउ मात्रै नभएर नगरपालिकाले हस्तकलाका सामग्री उत्पादनमा पनि तालिम दिएको छ। सो तालिमबाट सिकेको सिप समूहगत र व्यक्तिगत रूपमा व्यवसाय सुरु गरेका छन्। ती मध्येकी एक महिला हुन् राजमाया श्रेष्ठ। उनले घरमै क्रोएसियाका सामग्री उत्पादन गर्दै आएकी छन्। राजमायाका ग्राहकहरू पनि स्थानीयहरू नै हुने गरेका छन् भने आवश्यकता अनुसार बाहिरी जिल्लामा पनि उनको उत्पादन पुग्ने गरेको छ। उनी आफैले अरू महिलाहरूलाई तालिम पनि प्रदान गर्दै आएकी छन्।
तालिम नगरपालिकामै लिएको हो हुन त मैले। अनि त्यही पनि अब त्यहाँ समूह पनि भन्यो दर्ता गरेर, तर यहाँको साथी कोही भएन। त्यहाँ उता पेप्सी कोलातिरको कहाँ कहाँको भयो। त्यो समूह त्यसै नै भइरहेछ। अब दर्ता त गरियो, त्यही थलीमै गरेको थियो दर्ता, त्यत्तिकै भइरहेछ। तर मैले समूह भनेर केही गरेको पनि छैन, आफैले गरिरहेको छु।
वडा नम्बर 1 गागलफेदीमा छ साबुन उद्योग। साबुन उद्योगकी सञ्चालिका हुन् शारदा श्रेष्ठ। सुरुमा नगरपालिकाबाट तालिम लिएर 5 जनाको समूहले साबुन उत्पादन सुरु गरेका थिए। अहिले शारदा एक्लैले यो उद्योग चलाउँदै आएकी छन्। उनले डल्ले साबुन, फिनेल लगायतका साबुनजन्य पदार्थको उत्पादन गर्दै आएकी छन्। शारदाले आफूले सिकेको सिपबाट अन्य महिलाहरूलाई तालिम पनि प्रदान गर्दै आएकी छन्। त्यसका लागि नगरपालिकाले सहयोग पनि गर्दै आएको छ। शारदाले कम्तीमा 4-5 जना महिलालाई रोजगारी दिने गरी उद्योगको विस्तार सुरु गरेकी छन्। त्यसका लागि नगरपालिका लगायतका निकायबाट आवश्यक सहयोगको अपेक्षा राखेकी छन्।
अझै नगरपालिका, स्थानीय वडाले सबैले साथ दिनुभयो भने अब झन् यसलाई झन् विस्तृत रूपमा ठुलो पारेर महिला दिदीबहिनीहरूलाई सहज हुन्थ्यो कि जस्तो लाग्छ। अनि उहाँहरूले अब सहयोग त गर्नुभए पनि ठिक फिल्डमै गएर कुन ठिक अब कागजपत्र मात्रै हेरेर होइन, फिल्डमै गएर हेरेर गर्नुभयो भने नेपाल सरकारको लगानी सही सदुपयोग हुन्छ।
देशमा बेरोजगारीको समस्या बढिरहेका बेला नगरपालिकाले आफ्नो नगरभित्रका नागरिकलाई विभिन्न व्यवसायमा संलग्न बनाउन आक्रमक नीति अवलम्बन गरेको छ। आवश्यक तालिम दिने, बिउ बिजन, औषधि उपकरण प्रदान गर्नुका साथै नगद अनुदान रकम उपलब्ध गराउँदै आएको छ। नगर प्रमुख उपेन्द्र कार्कीले एक सहकारी एक उत्पादनको नीति अनुसार नगरपालिकालाई उद्यमशीलताको क्षेत्रमा अघि बढाइरहेको जानकारी दिए।
र अहिले हामीले करिब 50वटा जति उद्यमी समूहहरू बनाएर उहाँहरूलाई विविध खालका तालिम दिएर उहाँहरूले चाहिँ फरक फरक खालका उद्यमशीलताका कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। र अहिले अन्तिम चरणमा हामी चाहिँ एउटा कागेश्वरी मनोहरा नगरपालिकालाई सिताके च्याउ उत्पादनको हब बनाउने गरी आफ्ना प्रयासहरूलाई केन्द्रीकृत गरिरहेका छौँ। र यो क्रममा अहिले 30जनाभन्दा बढी, 30वटाभन्दा बढी समूहहरू, कोही महिला समूहबाट छन्, कोही सहकारीबाट छन् र कोही चाहिँ व्यक्तिगत रूपमा छन्। यो गरेर चाहिँ उहाँहरू चाहिँ यो सिताके च्याउ उत्पादनमा जुट्नु भएको छ। दीर्घकालीन रूपमा यहाँको अर्थतन्त्र विकास गर्न र रोजगारी सिर्जना गर्न यसबाट चाहिँ ठुलो मद्दत पुग्ने हामी विश्वास लिएका छौँ। र यसलाई चाहिँ हामी हरेक वडा वडामा, हरेक टोल टोलमा र हरेक घर घरमा विस्तार गर्ने योजनाका सहित हामी कामहरू अगाडि बढाइरहेका छौँ।
अहिले रोजगार नपाएको भन्दै हामी मध्ये धेरैजसो मोबाइल हेरेर सामाजिक सञ्जाल चलाएर दिन कटाउँछौँ, तर कागेश्वरी मनोहरा नगरपालिकाका नागरिकलाई उद्यमशीलता गर्न भ्याइ नभ्याइ छ। यसमा प्रमुख योगदान नगरपालिकाकै रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका देशका अरू स्थानीय तहहरूका लागि पनि उदाहरण बनेको छ।
वान टाइम लगानी अहिले चाहिँ सुरुमा वान टाइम लगानी हुन्छ, त्यसपछि अब पछि त अब आफैले हेरेर यसको समस्याहरू धेरै थरी आउन सक्छ। त्यो चाहिँ अब हामीले चाहिँ दिनकै हेर्ने गर्नुपर्छ। यो चाहिँ अब टेम्परेचर हेर्नु पऱ्यो, अब यसको ढुसीहरू हेर्नु पऱ्यो, यसको अब एन्टी ढुसीहरू आउँछ, के के आउँछ, यो सबभन्दा अरू पनि हरियो ढुसीहरू आउनु भएन, यसलाई चाहिँ हेर्दै गर्नुपर्छ। यो टाइम चाहिँ यसलाई अलि एक दिनको 2-3 घन्टा टाइम चाहिँ निकाल्नुपर्छ। त्यो चाहिँ यो अब हाम्रो भेगमा चाहिँ अहिले नयाँ हो, नयाँ त अब सबैले उ नै हुन्छ, तर यो चाहिँ अब एउटा विज्ञापनबाट चाहिँ यो सबै यो सिताके च्याउ नै अब खाँदाखेरि चाहिँ यसको स्वास्थ्यलाई हुने फाइदाहरू के के छ सबैलाई जानकारी भयो भने नगरपालिका या मिडियाबाट चाहिँ कुनै अब उसबाट चाहिँ गर्नुभयो भने चाहिँ यो सिताके च्याउ चाहिँ एकदम राम्रो पनि हुन्छ। यसको उपभोग गर्नेहरू चाहिँ पनि लाई पनि रोग कम लाग्ने अनि यसलाई रोग लागे पनि अलि केही हदसम्म चाहिँ यसले रोकथाम गर्ने भन्ने कुरा पनि छ। यो गर्दाखेरि राम्रो हुन्छ।
उहाँहरूलाई चाहिँ नि नभएको बेलामा अब त्यस्तो अर्डर आएको बेला चाहिँ उहाँहरूलाई बोलाएर होइन, अब प्रत्येक महिना नसके, प्रत्येक महिना प्रत्येक दिन नसके पनि हप्तामा महिनामा जे होस् नभएको बेलामा उहाँहरूले सघाइदिनुहुन्छ, उहाँलाई लगाउँछु। मेसिन राख्न नसकेको कारण त्यही नै हो, अब लगानी कम छ, अब आफ्नो लगानी छैन, सबै फाइनेन्सहरूबाट लिँदै गरेको छु। उहाँहरूको अब ऋण ब्याज महँगो, फेरि एउटा मेसिन ल्याएर नि फेरि पकाउन परिहाल्यो, 30-35 लाख हामीसँग छैन।
मेसिनको त्यत्रो पर्छ।
त्यो मेसिनको अब बजारमा आउने त्यो धुने साबुनहरूको चाहिँ मेसिन चाहिँ त्यति महँगो पर्ने रहेछ। अहिले यो पकाउने मेसिन नै पकाउनु चाहिँ हामीले पकाउनु पऱ्यो कराईमा, यसको मात्रा हामीले बढाउनु सकिन्छ होइन। यो 15 किलो पाक्छ, यसको डबल 30 किलो पाक्छ होइन, यसको बढाउन पनि सक्छौँ। त्यो पकाएर पनि फेरि हामीले चाहिँ फेरि त्यही मेसिनमै राखेर घोल्नु पर्ने रहेछ कि। अनि त्यो मेसिन चाहिँ 1,20,000 पर्ने रहेछ। अनि त्यो चाहिँ अब खै अब त्यो मेसिन ल्यायो भने फेरि महिला दिदीबहिनीहरूले फेरि काम पाउनुहुन्न है, त्यो पनि सोचेको छु।
ए, जस तपाईँको लक्ष्य चाहिँ आफूले कमाउनु भन्दा पनि आर्थिक अवस्था कमजोर भएका दिदीबहिनीहरूलाई रोजगारी दिउँ भन्ने चाहिँ तपाईँको भावना रहेछ।
हजुर, त्यही नै हो मेरो त।